गर्दा गर्दै उही प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै जनयुद्ध भएको जस्तो हो कि त्यो त म भन्न सक्दिनँ, तर काम त राम्रो भयो। हुँदो रहेछ नि त, गर्दा गर्दै जनयुद्ध त हुँदो रहेछ नि त। यदि सुविचारित तरिकाले जनयुद्ध भएको भए जनयुद्ध सार्थक हुन्थ्यो नि त। आज जनयुद्धमा त समस्या केही थिएन। जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा के समस्या थियो र? लोकतन्त्रमा के समस्या छ र? सङ्घीयतामा एब्सोल्युटली बेस्ट सिस्टमहरू हुन् नि तिनीहरू। तर हामी देखिरहेछौँ नतिजा लक्षित वर्गमा पुगिरहेको छैन। विज्ञान, चमत्कार, बौद्धिकता, अनुसन्धान, अन्वेषण, यो नगरी त कोही पनि मान्छे अगाडि जान सक्दैन। अहिले हामीले हाम्रो हात मात्रै हेऱ्यौँ भने यो मोबाइल, घडी, चस्मा, जुत्ता, यहाँको सिस्टमहरू, यो क्यामेरा सेमेरा मात्रै हेऱ्यौँ भने 1 अरबको सम्पत्ति त यहीँ नै छ। यो सबै हाम्रो होइन, सबै बाहिर जान्छ। यो यसको सानो हिस्सा 10% 5%ले हामी पेट पालिरहेका हुन्छौँ, किनभने हामी अन्वेषणमा विश्वास गर्दैनौँ, विज्ञतामा विश्वास गर्दैनौँ, विज्ञानलाई हामी मान्दैनौँ। भुटान त्यो देश हो जहाँ नेपालीहरूको सबैभन्दा धेरै रगत, पसिना, श्रम बगेको छ। त्यहाँको सभ्यताका निर्माता पनि वास्तवमा नेपालीहरू नै हुन्। धेरै वर्ष पहिला चन्चुन रामशाहको पालामा जस्तो लाग्छ मलाई, 18औं शताब्दीको सुरुतिर उहाँहरूकै अनुरोधमा यहाँबाट एउटा टोली भुटान मगाइयो र उहाँहरूले कृषि गर्न सिकाए, अरू कामहरू गर्न सिकाए र भुटान देश चाहिँ सभ्यताको चरणमा अगाडि बढ्यो। तर जब नेपालीहरू त्यहाँ व्यवस्थित भए, उनीहरू स्थापित भए, त्यसपछि त्यहाँबाट नेपालीहरूले विस्थापित हुनुपर्ने स्थिति आयो। इथनिक क्लिन्जिङ जसलाई भनिन्छ त्यो त्यहाँ भयो। 1.25 लाख जति नेपालीहरू त्यहाँबाट विस्थापित भए। पछिल्लो खेप 30 वर्ष भुटानको जेलमा राखिएका दुईजना नेपालीहरू फेरि काँकडभिट्टामा ल्याएर छोडिएको र उनीहरू काठमाडौँतिर छिरेको भन्ने म सुन्थेँ। हाम्रो देशको डाक्टर सन्दुक रुइतलाई भगवान मान्न सक्ने तिनीहरूले पसिना र रगत बगाउने यी नेपालीहरूले के बिगारेको थियो र? साह्रै दुःख पाएका छौँ हामीहरूले, एकदमै चित्त दुख्छ। उनीहरूलाई थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्टको नाममा विश्वभरि पठाइएको छ, डिप्रेसन। उनीहरू 6 महिना अगाडि एकजना भुटानीले न्युयोर्कमा घरायसी झगडाबाट श्रीमतीको ज्यान लियो भन्ने पनि म सुन्थेँ। सायद घरायसी झगडा पनि होला कि मानसिक असन्तुष्टिहरू पनि होलान् कि, यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो। तर हाम्रो डाक्टर रुइतलाई जस्तो सम्मान भुटानीहरूले गरे त्यो देख्दा मलाई एकदम गौरव लाग्यो। हाम्रो नेतृत्वको जुन ज्ञानको विधि र त्यो ज्ञानलाई सम्प्रेषण गर्ने जुन तरिका छ त्यसले गर्दाखेरि धेरै पङ्क्ति चाहिँ कन्फ्युज भएको छ। हाम्रो सिङ्गो जनमानस नै कन्फ्युज भएको छ। मेरो कुरा गर्ने भने त सबभन्दा कन्फ्युज म भएँ हिजैदेखि, किनभने खालि डाइनेस्टिकल हिस्ट्री हामीहरूले पढ्यौँ, सोसाइटल एन्थ्रोपोलोजिकल हिस्ट्री हामीहरू कसैले पनि पढाएको छैन। हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो। मैले त कमसेकम त्यस्तो नेपाली देखाएको छैन अहिलेसम्म, किनभने ज्ञानको विधि नै कन्फ्युज छ हाम्रो। त्यसपछि हामीहरू पनि कन्फ्युज भएका छौँ। जस्तो लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, त्यसको स्ट्याटस के हो त्यो कसैलाई पनि प्रोपर नलेज कसैलाई पनि छैन हाम्रो। किन खालि डाइनेस्टिकल हिस्ट्री मात्रै हामीहरूले पढ्यौँ। जस्तो काठमाडौँको कुरा गर्दाखेरि किराँतलाई, हाम्रो यो गोपाललाई फर्स्ट डाइनेस्टी भन्यौँ, त्यो कुन ओरिजिनको भन्ने कुरा अहिले पनि धेरै जसो नेपालीलाई थाहा छैन। त्यसपछि किराँत भयो, त्यसपछि लिच्छवी भयो, त्यसपछि अरू अरू भए। किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। लैनसिंह बाङदेलले चाहिँ के भन्नुभएको छ भने जब काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू ज्यापु भए, जो तराईतिर लागे तिनीहरू थारू भए, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए भनेको छ। अब कति नेपालीले सुनेको छ त यो, कति कम्प्लिकेटेड छ त यो। एउटै जाति काठमाडौँ बस्दा ज्यापु हुने, उसको भाषा पनि आफ्नै छ, तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? त्यो कुरा यही देशमा मात्रै हुन्छ।
मलाई चाहिँ अन्त कहीँ यस्तो हुँदैन होला। अब एभरेस्ट त अन्त पनि हुन्छ, जस्तो ब्रिटेन भन्ने मुलुक चाहिँ ब्रिटनहरूको हो, अहिले ब्रिटन जाति युकेमा पनि हुँदैन, तर त्यो ब्रिटनहरूको देश हो। हाम्रो यहाँको लिच्छवीको कुरा पनि त्यही हो। लिच्छवीहरू को हुन्, ती लिच्छवीहरू कहाँ गए, अहिले त्यसको कन्टिन्युएसन छ कि छैन त? यस्तो कुराहरूमा ज्ञान केन्द्रित हुनुपर्नेमा दुर्भाग्यले हामी बाटो बिरायौँ। जसलाई जे मन लाग्यो त्यो भन्न थाल्यौँ हामीहरू। यसलाई लिएर एउटा गम्भीर अध्ययन अध्यापन गराउने विधि गरौँ, विज्ञतालाई मानौँ, ज्ञानलाई मानौँ, विज्ञानलाई मानौँ, यस्तो विधिमा हामी गएनौँ। वास्तवमा लोकतन्त्रको चुनौती त यहाँ थियो नि त, तर हामीलाई त्यसले त्यति समातेन। अद्युपरान्त यसलाई मैले पढ्ने पनि कोसिस गरेको छु। 932 पृष्ठको भीमकाय यो किताब। वास्तवमा योभन्दा पहिला ओरिएन्टल पब्लिकेसनका तर्फबाट पनि ताप्लेजुङ विमर्श भन्ने अर्को किताब पनि छापिएको थियो। वास्तवमा यो 10 वर्षमा ताप्लेजुङसँग जोडिएर भएका महत्त्वपूर्ण कामहरूमध्ये यी दुईटा हुन् भन्ने मलाई लागेको हुनाले एकदमै प्रसन्नता भएको छ मलाई। अहिले चाहिँ हामीहरू मुख्यतः यो विज्ञता र विशेषज्ञता, बौद्धिकतालाई उपेक्षा गर्ने जाति हो नि नेपाली भनेको त, तब नै हामी यति पछाडि छौँ। यो नगरी विज्ञान, चमत्कार, बौद्धिकता, अनुसन्धान, अन्वेषण, यो नगरी त कोही पनि मान्छे अगाडि जान सक्दैन। अहिले हामीले हाम्रो हात मात्रै हेऱ्यौँ भने यो मोबाइल, घडी, चस्मा, जुत्ता, यहाँको सिस्टमहरू, यो क्यामेरा सेमेरा मात्रै हेऱ्यौँ भने 1 अरबको सम्पत्ति त यहीँ नै छ। यो सबै हाम्रो होइन, सबै बाहिर जान्छ। यो यसको सानो हिस्सा 10% 5%ले हामी पेट पालिरहेका हुन्छौँ, किनभने हामी अन्वेषणमा विश्वास गर्दैनौँ, विज्ञतामा विश्वास गर्दैनौँ, विज्ञानलाई हामी मान्दैनौँ। त्यसो भएको हुनाले पनि जुन यो काम सरकार केन्द्रले गरेको हो, अत्यन्तै मेरो मन चाहिँ यो पढ्दा आह्लादित भयो। म छक्क परेँ। हाम्रा ताप्लेजुङका प्रतिभाहरू पनि यति गहिरोसँग लेख्न सक्ने, यति गहिरोसँग चिन्तन गर्न सक्ने, यति परिष्कृत भाषा प्रस्तुत गर्न सक्ने यो भएछ। मलाई आश्चर्य जस्तो पनि लाग्यो, किनभने सबै ज्ञान र विकास काठमाडौँमा थुप्रेको छ। हामी जम्मै काठमाडौँमा छौँ। को छ गाउँमा अहिले? को बस्छ र त्यहाँ? किन बस्ने र त्यहाँ? यो छ। हिजो विकर्षण थियो, गाउँ गाउँमा पनि ठुल्ठुला व्यक्तित्वहरू बस्थे। ती व्यक्तित्वलाई हेरेर हामीलाई आशा जस्तो लाग्थ्यो, तर आज त्यो छैन। केही गरी काठमाडौँ आउने, त्यसपछि युरोप हान्ने, अमेरिका हान्ने, मलेसिया हान्ने, अन्य मुलुकहरू हान्ने, यो सपना छ। त्यो भएको हुनाले पनि हामीहरूले यो सब काममा भने जति चाहिँ ध्यान दिन सकिरहेका छैनौँ। त्यो क्रममा यो किताब मैले प्राप्त हुने बित्तिकै तलदेखि माथिसम्म मैले हेरेँ, कहाँबाट थालौँ भन्ने लाग्यो मलाई। सबभन्दा तल जस्तो चाहिँ विजय थेवेको अन्तर्वार्ता रहेछ। मलाई त्यो अन्तर्वार्ता के लेखेछ, पूर्व मन्त्री, जिल्लाको एकदमै पढे लेखेको शालीन व्यक्तित्व विजय थेवेलाई व्यक्तिगत रूपमा म चिन्थेँ पनि, अब अहिले उहाँ यहाँ बस्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। 80 नागिसक्नुभयो, उमेर पनि माथि नै भयो। मैले त्यो के लेख्नु भएछ त उहाँले भनेर हेरेँ। हेर्दाखेरि आफ्नो त्यो अन्तर्वार्ता हो त्यो, उहाँ त्यहाँ अभिव्यक्त विचार हेर्दाखेरि उहाँले एक ठाउँ पनि उहाँले अन्यथा भन्नुभएको छैन र कसैलाई घोचपेच पनि गर्नुभएको छैन। विष्णु महाजनको प्रसङ्गमा पनि त्यहाँ आएको छ, अम्बिका सामाको प्रसङ्ग पनि त्यहाँ आएको छ। महत्त्वपूर्ण कुरा चाहिँ उहाँले कतै कसैलाई एक शब्द पनि घोचपेच गर्नुभएको छैन। म छक्क परेँ। उहाँ पढे लेखेको व्यक्ति भएको हुनाले ताप्लेजुङको जुन अहिले चाहिँ पहिचानको कुरा आइराखेको छ ग्लोबल्ली, शीत युद्धको अवसानपछि ग्लोबल्ली शीत युद्धको अवसान, किन शीत युद्धको अवसान भनेको वैचारिक अवसान हो, विचार अवसान भइसकेपछि मान्छे पहिचानमा जाँदो रहेछ भन्ने देखिन्छ र त्यो trend war of clash of civilization भन्ने जुन आएको थियो त्यो टेन्डेन्सी हो। त्योमा मात्रै उहाँले अलिकति भिन्न विचार जस्तो राख्नुभएको छ र पहिचानको त्यो कुरालाई इग्नोर गरिनुहुन्न भन्ने कुरा उहाँले त्यहाँ गर्नुभएको छ। बाँकी सबै यति समन्यायिक अभिव्यक्ति उहाँको त्यहाँ मैले पाएँ, म छक्क परेँ। त्यसपछि कसको पढ्नु होला जस्तो मलाई लाग्यो। मेरो गुरु पनि भएको हुनाले मैले राजेश्वर थापालाई ध्यान दिनु पर्यो भन्ने लाग्यो मलाई। राजेश्वर थापाले चाहिँ डाक्टर रुहितको बारेमा लेख्नुभएको रहेछ। उहाँ मेरो गुरु पनि हो।
मलाई लाग्छ ताप्लेजुङमा सबैभन्दा बढी लेखन पठन गर्ने व्यक्ति पनि उहाँ नै जस्तो लाग्छ। खोक्लिङ भन्ने जुन भीमकाय किताब लेख्नु भएको छ त्यो त नेपालमै लेखिएका किताबहरूमध्ये सबभन्दा ठुलो हो कि भने जस्तो पनि लाग्छ मलाई। बाँकी सबै जीवन उहाँले त्यसैमा समर्पित पनि गर्नुभएको हुनाले मलाई अलिक श्रद्धा पनि लाग्यो। त्यो आर्टिकल मैले पढेँ जो चाहिँ डाक्टर रुइतमाथि थियो। उहाँले डाक्टर रुइतको, अब डाक्टर रुइतलाई त नेगेटिभली हेर्नुपर्ने कुनै अवस्थै छैन, आज अभिनन्दित पनि हुनुहुन्छ, उहाँको छवि पनि त्यही छ। संसारलाई उहाँले जितिसक्नुभयो भने हामीले मात्रै सम्मान नगर्ने भन्ने त कुनै ठाउँ गुन्जाइस केही पनि थिएन। तर एउटा कुरामा चाहिँ मलाई एकदमै असजिलो लाग्यो। त्यो कुरा के भने भुटानको रोयल फ्यामिलीको मान्छेले चाहिँ डाक्टर रुइतलाई पनि भगवान जस्तै मान्ने, उहाँको एकचोटि दर्शन गर्न मात्रै पाए पनि कस्तो हुन्थ्यो होला भनेर उहाँहरू चाहिँ उमङ्गित हुने, सायद कालिम्पोङमा आएर उहाँको जुन कार्य प्रक्रिया हुन्छ त्यसलाई साक्षात हेरेर आह्लादित उहाँहरू हुनुभयो। भुटानमा डाक्टर सन्दुक रुइतको जे स्थिति अन्त छ हाम्रो देशमा छ, भुटानमा पनि रहेछ। तर मलाई चित्त दुखेको कुरा चाहिँ के भने भुटान त्यो देश हो जहाँ नेपालीहरूको सबैभन्दा धेरै रगत, पसिना, श्रम बगेको छ। त्यहाँको सभ्यताका निर्माता पनि वास्तवमा नेपालीहरू नै हुन्। धेरै वर्ष पहिला जुन रामशाहको पालामा जस्तो लाग्छ मलाई, 18औं शताब्दीको सुरुतिर उहाँहरूकै अनुरोधमा यहाँबाट एउटा टोली भुटान मगाइयो र उहाँहरूले कृषि गर्न सिकाए, अरू कामहरू गर्न सिकाए र भुटान देश चाहिँ सभ्यताको चरणमा अगाडि बढ्यो। तर जब नेपालीहरू त्यहाँ व्यवस्थित भए, उनीहरू स्थापित भए, त्यसपछि त्यहाँबाट नेपालीहरूले विस्थापित हुनुपर्ने स्थिति आयो। इथनिक क्लिन्जिङ जसलाई भनिन्छ त्यो त्यहाँ भयो। 1.25 लाख जति नेपालीहरू त्यहाँबाट विस्थापित भए। पछिल्लो खेप 30 वर्ष भुटानको जेलमा राखिएका दुईजना नेपालीहरू फेरि काँकडभिट्टामा ल्याएर छोडिएको र उनीहरू काठमाडौँतिर छिरेको भन्ने म सुन्थेँ। हाम्रो देशको डाक्टर सन्दुक रुइतलाई भगवान मान्न सक्ने तिनीहरूले पसिना र रगत बगाउने यी नेपालीहरूले के बिगारेको थियो र? साह्रै दुःख पाएका छौँ हामीहरूले, एकदमै चित्त दुख्छ। उनीहरूलाई थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्टको नाममा विश्वभरि पठाइएको छ। डिप्रेसन उनीहरू 6 महिना अगाडि एकजना भुटानीले न्युयोर्कमा घरायसी झगडाबाट श्रीमतीको ज्यान लियो भन्ने पनि म सुन्थेँ। सायद घरायसी झगडा पनि होला कि, मानसिक असन्तुष्टिहरू पनि होलान् कि, यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो। तर हाम्रो डाक्टर रुइतलाई जस्तो सम्मान भुटानीहरूले गरे त्यो देख्दा मलाई एकदम गौरव लाग्यो। त्यसपछि कसको पढौँ त भन्ने लाग्यो मलाई। मैले डाक्टर भरत प्रधान पनि हाम्रो धेरै नै सम्मानित चिकित्सक मात्रै होइन, ताप्लेजुङको छोरो जस्तो लाग्छ मलाई। त्यतिको मृदुभाषी त मैले ताप्लेजुङमा अर्को मान्छे देखेकै छैन। भरत प्रधान रिसाएको पनि थाहा छैन, झर्केर बोलेको पनि थाहा छैन। एकचोटि म उहाँको क्लिनिकमा पुगेको थिएँ, मोडल हस्पिटलमा। उहाँ चिनी नहालेको कफी खाने, म चिनी हालेको कफी खाने। दुईवटा कफी मगाउनु भयो दाइले। अब नेपालीको त त्यही हो बिचरा, त्यो मलाई लाग्छ समस्याले पनि हामीहरू त्यस्ता भएका हौँ कि जस्तो लाग्छ। कफी तलबाट लिएर आउँदाखेरि चिनी हालेको कुन नहालेको कुन कन्फ्युज हुनुभयो, जसले चिनी चिया ल्याउ कफी ल्याउनु भएको थियो। दुर्भाग्यले चिनी नहालेको मलाई परेछ, चिनी हालेको उहाँलाई परेछ। त्यसपछि दाइले के पनि भएको हो नि त, एक सुरुप त खाएको छ, यो तिमी खाऊ यो म खान्छु भन्नुभयो, हामीले खायौँ। त्यसपछि मलाई एउटा ज्ञान के भने जुठो भन्ने कुरा हुँदो रहेनछ भन्ने लाग्यो मलाई। अब डाक्टरले भनेपछि त फाइनल भइहाल्यो नि। हामी यहाँ जुठो हुन्छ, चोखो हुन्छ, ठुलो हुन्छ, सानो हुन्छ भनेर लडिराखेका हुन्छौँ, अरू अरू कुरा पनि गरिरहेका हुन्छौँ। त्यो छेडपेच चाहिँ म यहाँ गर्न चाहन्न, तर हामी त्यसरी मिलेका मान्छेहरू हौँ, त्यसरी मिलेका जातिहरू हौँ ताप्लेजुङका। त्यसपछि मैले त्यो दाईको लेख पढेँ, त्यसपछि अरू अरू लेखहरू एकदम उपन्यास पढे जस्तो छ क्या यो चाहिँ। म यसको लागि टङ्क श्रेष्ठलाई चाहिँ म बधाई भन्न चाहन्छु, किनभने उसले गरेका धेरै महत्त्वपूर्ण कामहरूमध्ये यो काम नै सबैभन्दा महत्त्वपूर्ण रूपमा अङ्कित भएर रहनेछ भने जस्तो यो पढ्दा मलाई लागेको छ।
यो कृतिको सुरु पनि टङ्ककै आलेखबाट हुन्छ जो ताप्लेजुङका बारेमा छ। यसको समापन पनि टङ्ककै आलेखबाट हुन्छ र ती 88 सामग्रीको बीचमा बाँकी आलेखहरू रहेका छन्। सुरुको जो टङ्कको सुरुको लेखको मैले कुरा गरेँ, ताप्लेजुङको जुन ऐतिहासिकताको कुरा छ त्यहाँदेखि लिएर यसको विगत त्यसलाई सारांशमा ग्रहण गर्न सजिलो छैन, किनभने हाम्रो नेतृत्वको जुन ज्ञानको विधि र त्यो ज्ञानलाई सम्प्रेषण गर्ने जुन तरिका छ त्यसले गर्दाखेरि धेरै पङ्क्ति चाहिँ कन्फ्युज भएको छ। हाम्रो सिङ्गो जनमानस नै कन्फ्युज भएको छ। मेरो कुरा गर्ने पनि त सबभन्दा कन्फ्युज म भएँ हिजैदेखि, किनभने खालि डाइनेस्टिकल हिस्ट्री हामीहरूले पढ्यौँ, सोसाइटल एन्थ्रोपोलोजिकल हिस्ट्री हामीहरू कसैले पनि पढाएको छैन। हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो। मैले त कमसेकम त्यस्तो नेपाली देखाएको छैन अहिलेसम्म, किनभने ज्ञानको विधि नै कन्फ्युज छ हाम्रो। त्यसपछि हामीहरू पनि कन्फ्युज भएका छौँ। जस्तो लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, त्यसको स्ट्याटस के हो त्यो कसैलाई पनि प्रोपर नलेज कसैलाई पनि छैन हाम्रो, किन खालि डाइनेस्टिकल हिस्ट्री मात्रै हामीहरूले पढ्यौँ। जस्तो काठमाडौँको कुरा गर्दाखेरि किराँतलाई हाम्रो यो गोपाललाई फर्स्ट डाइनेस्टी भन्यौँ, त्यो कुन ओरिजिनको भन्ने कुरा अहिले पनि धेरै जसो नेपालीलाई थाहा छैन। त्यसपछि किराँत भयो, त्यसपछि लिच्छवी भयो, त्यसपछि अरू अरू भए। किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। लैनसिंह बाङदेलले चाहिँ के भन्नुभएको छ भने जब काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू ज्यापु भए, जो तराईतिर लागे तिनीहरू थारू भए, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए भनेको छ। अब कति नेपालीले सुनेको छ त यो, कति कम्प्लिकेटेड छ त यो। एउटै जाति काठमाडौँ बस्दा ज्यापु हुने, उसको भाषा पनि आफ्नै छ, तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? त्यो कुरा यही देशमा मात्रै हुन्छ। मलाई चाहिँ अन्त कहीँ यस्तो हुँदैन होला। अप एभरेज त अन्त पनि हुन्छ। जस्तो ब्रिटेन भन्ने मुलुक चाहिँ ब्रिटनहरूको हो, अहिले ब्रिटन जाति युकेमा पनि हुँदैन, तर त्यो ब्रिटनहरूको देश हो। ब्रिटनहरू अहिले छैनन् त्यहाँ, ती कहाँ गए त ती ब्रिटनहरू त्यहाँका? फेरि हाम्रो यहाँको लिच्छवीको कुरा पनि त्यही हो, लिच्छवीहरू को हुन्, ती लिच्छवीहरू कहाँ गए, अहिले त्यसको कन्टिन्युएसन छ कि छैन त? यस्तो कुराहरूमा ज्ञान केन्द्रित हुनुपर्नेमा दुर्भाग्यले हामी बाटो बिरायौँ। जसलाई जे मन लाग्यो त्यो भन्न थाल्यौँ हामीहरू। यसलाई लिएर एउटा गम्भीर अध्ययन अध्यापन गराउने विधि गरौँ, विज्ञतालाई मानौँ, ज्ञानलाई मानौँ, विज्ञानलाई मानौँ, यस्तो विधिमा हामी गएनौँ। वास्तवमा लोकतन्त्रको चुनौती त यहाँ थियो नि त, तर हामीलाई त्यसले त्यति समातेन। यो किताबले चाहिँ जुन किसिमको एउटा बौद्धिकताको अभ्यास गर्न खोजेको, अब ताप्लेजुङ सरोकार केन्द्रले यो सुविचारित गरेको हो, गर्दा गर्दै उही प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै जनयुद्ध भएको जस्तो हो कि त्यो त म भन्न सक्दिनँ, तर काम त राम्रो भयो। हुँदो रहेछ नि त, गर्दा गर्दै जनयुद्ध त हुँदो रहेछ नि त। यदि सुविचारित तरिकाले जनयुद्ध भएको भए जनयुद्ध सार्थक हुन्थ्यो नि त। आज जनयुद्धमा त समस्या केही थिएन, जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा के समस्या थियो र? लोकतन्त्रमा के समस्या छ र? सङ्घीयतामा एब्सोल्युटली बेस्ट सिस्टमहरू हुन् नि तिनीहरू, तर हामी देखिरहेछौँ नतिजा लक्षित वर्गमा पुगिरहेको छैन। त्यो भएको हुनाले यो जो काम गर्दा त्यसपछि मैले अरू अरू लेखहरू पनि यसमा पढेँ, मलाई एकदमै स्वाद लाग्यो क्या यो पढ्दाखेरि चाहिँ। यसमा हाम्रो यो पदङजङ आङबुआङ भन्ने मित्र हुनुहुन्छ यहाँ, हो बाहिरै हुनुपर्छ यहाँ त, हाम्रो त सिस्टम त यही हो नि। ए काममा हो? ए उहाँले तिनवटा त्यसमा लेख लेख्नु भएको रहेछ। त्यसमा एउटा लेखको शीर्षक चाहिँ फक्ताङलुङ रहेछ, जुन गाउँको केटो हुँ म पनि, फेरि म त्यही गाउँको मान्छे हुँ म पनि।
अनि के लेख्नु होला भन्ने लाग्यो कि मलाई, त्यसले तान्यो मलाई, आफ्नै गाउँ भयो नि त, एकदमै तान्यो, एकदमै ध्यान दिएर मैले पढेँ, मलाई अचम्म लाग्यो जसरी गहिरो तरिकाले त्यसमा विषयलाई उहाँले पस्किएको मैले पाएँ। एकदमै अघिदेखि साथीहरूले के भनिरहेछ भनेदेखि यसमा चाहिँ अलिकति ध्यान दिउँ, यसलाई पढौँ भन्ने जुन कुरा आइरहेछ, यदि त्यस्तो गरियो भने त्यो पढाइ फलदायी हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ। टङ्कको चाहिँ सुरुदेखि त्यो सम्पादकीय शिल्प भएको, लेखाइ पढाइमा जुटिरहेको हुनाले पनि त्यो खुबी यहाँ आएको होला जस्तो मलाई लाग्छ। त्यसपछि मैले चाहिँ धेरै जर साहेबहरू, यहाँ अघि पनि जर साहेबहरूको कुरा आयो, एकजना जर साहेब त यतै मञ्चमा हुनुहुन्छ हाम्रो, अरू हाम्रो आर्मीको सेकेन्ड म्यानसम्म पनि हाम्रो जिल्लाले पाएको छ। के के प्राविधिक भएर फर्स्ट म्यान हुन सक्नु भएन, त्यस्ता त्यस्ता जर साहेबहरूका आर्टिकलहरू पनि यहाँ आयो। तर मैले मेरा आफ्नै मित्र, नेपालीको त्यही नहुँदो रहेछ, आफ्नो भनेपछि आफ्नै जस्तो लागिहाल्ने मित्र, अघि पनि मोतीलाल बोराको आयो, दुईजना अफिसरहरू हाम्रो यहाँबाट त्यहाँ जानुभएको छ। अहिले त हाम्रै जिल्लाबाट अफिसरहरू हुन थाले। हाम्रो यहीँ भाइ एकजना कता आइजी कि हिँडिसक्यो पनि हिँड्नुभयो ड्युटीमा। अहिले त हाम्रो जिल्लैले पनि बनाउन थालिसक्यो, मन्त्रीहरू त बनाएकै थियो, सबैभन्दा माथि त हाम्रो देवराजी नै जस्तो छ राज्यको माथिल्लो निकायमा, त्यही हो नि दिदी, दिदी मन्त्री मात्रै हुनुभएको छ। मैले पछि यहाँ आर्टिकलमा एउटा गुनासो के गरेको छु भनेदेखि दिदी, अहिले दिदीको प्रसङ्ग आइहाल्यो, याङ्गिला दिदीको लेख यसमा किन नपरेको होला? छैन नि, मागेको थियो, त्यो चाहिँ मेरो तल कमेन्टमा राखेको छु कि मैले केही व्यक्तिहरू जसको आर्टिकल यसमा किन छुटेको होला भन्ने क्रममा दिदीको पनि नाम किन यसमा परेन होला, किन यति राम्रो सामग्री, यस्ता यस्ता हाम्रा व्यक्तित्व र हस्तीहरूका सामग्रीहरू यसमा सङ्कलित भइदिएको भए त्यो कति राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध हुन्थ्यो होला भने जस्तो लागेर पनि। जस्तो यो कमल महादेन भन्ने मित्र हुनुहुन्न, कमल महादेन चाहिँ हिमालमा लेखिरहने, वनस्पतिमा लेख्ने धेरै जसो उहाँ चाहिँ, अनि त्योसँग जोडेरै उहाँले यो सामग्री गर्नुभएको होला भन्ने हिसाबले ध्यान दिएर मैले त्यो लेख हेरेको थिएँ। तुलसी भट्टराई चाहिँ एकदमै पोइन्ट पोइन्टमा लेख्ने लेखक हो उहाँ चाहिँ, डाक्टर तुलसी भट्टराई। यसमा चाहिँ उहाँले संस्मरणात्मक खालको आलेख गर्नुभएको छ, त्यो एकदमै सुन्दर छ। अघि हाम्रो टङ्कले भनिरहेको थियो संस्मरणात्मक लेखहरूलाई चाहिँ मैले यसमा जोड लगाएको छु भनेर, किनभने जीवन के हो त? मेरो छोराले भन्थ्यो जीवन चाहिँ तिता मिठा सम्झनाहरूको सङ्ग्रह हो अरे क्या। कहिले ठेस लाग्छ, दुःख लाग्छ, कहिले प्रेम बस्छ, मन आह्लादित हुन्छ, कहिले फेरि त्यो प्रेममा धोका हुन्छ, हत्ते यो जिन्दगी भने जस्तो लाग्छ। र कोही कोही त मान्छे गएर हिजो पनि 4 दिन अगाडि हामीले देख्यौँ, एकजना बहिनी 16 वर्षको उमेरमा बिहा गरेको थियो, प्रेमले नै त होला बिचरा, उनले सारा मान्छे अगाडि राखेर महाकालीमा हाम फालिदिन्। त्यो प्रेमले जीवन बाँचौँ जस्तो लाग्ने, जब प्रेमले विकर्षण दिन्छ के बाँच्नु भने जस्तो पनि लाग्ने क्या मान्छेलाई, त्यसको समष्टि नै जीवन हो भन्ने कुरा हो। त्यसकारण साहित्यिक हिसाबले त्यसलाई पनि मैले फेरि हाम्रो यसमा बालचन्द्र आङबुआङ र भगिराज इङ्नाम हुनुहुन्छ, दुईजनै हुनुहुन्न। यो भगिराज इङ्नाम उहाँले चाहिँ गत साल मदन पुरस्कार पनि पाए जस्तो लागेको छ मलाई। त्यसमा चाहिँ यो टङ्कले एकदम राम्रो काम गरेको छ, म जस्तो इतिहासको विद्यार्थीको लागि चाहिँ त्यसको त्यो लाल मोहरको नक्कल पनि सानो अंश भए पनि त्यहाँ राख्ने, किन त्यसले आधिकारिकता दिन्छ। आधिकारिकताको लागि पनि यो लेखन चाहिँ एकदम राम्रो भएको भन्ने त्यो मलाई लाग्दै गयो। त्यसपछि मैले यो तमुको बारेमा भरत गुरुङको लेख पढेँ, त्यो बेस्ट आर्टिकल जस्तो लाग्यो मलाई। त्यो गुरुङ जातिहरूको जुन हाम्रो ताप्लेजुङको, त्यसै पनि गुरुङको त उच्च यस्ता हाम्रो डेलमान दाई हुनुहुन्छ यहाँ, सूर्यमान दाईलाई पनि म अहिले सम्झिन्छु, अम्बिका सामापछि साह्रै सम्झिनुपर्ने नाम सूर्यमान दाई नै हो।
तर मलाई अचम्म के लाग्यो भनेदेखि हरि दाईको पनि यसमा आर्टिकल रहेछ, उहाँको पुत्र यही मञ्चमै बसिरहेछ। म गत वर्ष खोक्लिङ पुगेको थिएँ, अब त्यही त हो हाम्रो, अनि एउटा कार्यक्रम भएको थियो, हरि दाईलाई पनि बोलाउँ भन्ने कुरा भयो। त्यसपछि उहाँले राम्रो मान्नु भएन त्यो, यति जीवन बिताइयो, यति गरियो, तिमी आएपछि मात्रै हामीलाई सम्झिने, यो कस्तो हो भन्ने खालको कुरा दाईले गर्नुभयो। मलाई नराम्रो लाग्यो, टङ्कसँग पनि मलाई नराम्रो लाग्यो। शैक्षिक पृष्ठभूमिको बारेमा यहाँ जे लेखेको छ त्यो लेख्दाखेरि अत्यन्त राम्रो आलेख ताप्लेजुङ बारेमा हुँदाहुँदै पनि खोक्लिङको जुन एजुकेसन सिस्टम र त्यहाँका प्रतिभाहरूको कुरा हो त्यो आउनुपर्ने जति आएन जस्तो लाग्यो मलाई त्यसमा। किनभने अघि उसले भनिरहेछ कि संस्मरणलाई मैले जोड दिइराखेको छु, यो यहाँ मिलिरहेको छैन। पहिलो ब्याच कुन हो, पहिलो हेड सर कुन हो, पहिलो शिक्षक कुन हो, पहिली महिला छात्रा कुन हुन्, कसको पढाइ कहाँसम्म पुग्यो, त्यसलाई पनि यहाँ जरुरी थियो जोड्न, जुन चाहिँ शिवदाहालले आफ्नो आलेखमा गर्नुभयो। समष्टिमा त वस्तु एकदमै राम्रो भएर गयो, तर कहिलेकाहीँ चाहिँ त्यो अपेक्षा हो कि जस्तो खोक्लिङको कुरा गर्दाखेरि इन्ट्रेस्टिङ 25 सालमा त्यसले सेन्टअप पायो। कक्षा 9मा मेधावी विद्यार्थीहरू पनि थिए, 10का विद्यार्थीले फाइनल दिन पाउँथे। सरहरू अब त्यति बेलाका सृजनशील हुन्थे, चुनौतीहरू पनि हुन्थ्यो, त्यस कारणले पनि होला 9 क्लासका केही शिक्षकहरूलाई प्रमोटेड गरिएर फाइनलमा लगियो। पछि नतिजा आउँदाखेरि ती तिनजनाले नै मोती मावि खोक्लिङको इज्जत राखे, बाँकी जम्मै फेल भए। 9बाट आएका थिए, तिनीहरूलाई मात्रै प्रमोसन गरियो, एसएलसीमा पठाइयो, अन्यथा त्यो जिरो हुनेवाला थियो र त्यसको नतिजा बिग्रिनेवाला थियो। तपाईँहरूलाई थाहा छ ती तिनजना को थिए?
अनि परशुराम
हो, ती तिनजना मेधावी विद्यार्थीहरू थिए। इन्द्र केसी उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो, त्यस कारण मैले मेरो दाइ भएर एक नम्बरमा भने होइन, उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो, त्यतिमा उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो। मेधावी राजेश्वर थापा हुनुहुन्थ्यो, उहाँ थर्ड डिभिजनमा पास हुनुभयो। एकदमै शालीन परशुराम खापुङ हुनुहुन्थ्यो, जो प्रदेश प्रमुख हुनुहुन्छ अहिले पनि। कत्रो नाक राखेको छ त उहाँहरूले, तिनैजनाले। राजेश्वर थापा चाहिँ लेखनमा लाग्नुभयो। मलाई लाग्छ इन्द्र केसी मात्रै होला हाम्रो ताप्लेजुङ जिल्लाबाट इन्टरनेसनल लेभलको जब होल्ड गर्ने व्यक्ति चाहिँ, अरू कोही भएको मलाई थाहा छैन। उहाँको कुनै न कुनै यसमा अंश हुनुपर्थ्यो भन्ने लाग्छ मलाई। मेरो दाइ भएर भने होइन है, युएनमा जब गरेर फर्केर आएको ताप्लेजुङको एकजना मात्रै उहाँ जस्तो लाग्छ मलाई। अब परशु दाईको त मैले कुरा गरिहालेँ, राजेश्वर सरको कुरा भइहाल्यो, त्यो इतिहास टङ्कको आलेखमा पनि छुट्यो। त्यसपछि म अरू पढ्दै गएँ। यहाँ हाम्रो एकजना भाइ थियो, बुद्धिमान परियार, उनको पनि यसमा दुईटा आर्टिकल रहेछ। उनको आर्टिकलको खुबी चाहिँ के थियो भने, अब दलितहरूको चुनौती त छँदैछ, दलितहरूमाथि जति दुर्व्यवहार त यो समाजले अरूलाई गरे जस्तो मलाई लाग्दैन। 13-14% जनसङ्ख्यालाई हामीले दलित बनाएर राखेका छौँ, आधा जनसङ्ख्यालाई गृहिणी बनाएर घरमा राखेका छौँ, अनि हामी विकास निर्माणको कुरा गर्छौँ। कस्तो मूर्खता होला त। आधा जनसङ्ख्यालाई घरमा राख्ने, 14%लाई दलित बनाउने अनि विकास गर्छु भनेर बजारमा निस्किने, त्यस्तो सम्भव हुन्छ? त्यस्तो हुनै सक्दैन नि त्यस्तो। त्यसकारण यसमा बुद्धिमान परिवारको मलाई मन परेको कुरा चाहिँ के भने, ताप्लेजुङमा अछुत अथवा छुत व्यवहारको विरुद्धमा सबैभन्दा ठुलो ढाडस दिने भनेको चाहिँ अम्बिका सावा हो र त्यो कुरा एकदमै सही हो। अम्बिका सावा नभएको भए त म त यहाँ आइ नै पुग्ने थिइनँ होला बिचरा। उहाँकै घरमा हामीलाई खान पनि, बस्न पनि, सुत्न पनि सबै कुरा यही टङ्कको आर्टिकल पढेपछि मैले थाहा पाएँ, जहाँ मोती मावि छ त्यो जग्गा पनि उहाँले नै दिनुभएको।
होस्टल पनि दिनुभएको, 24 घन्टा त्यहीँ खट्नुहुन्थ्यो। तर अम्बिका दाईको कस्तो जीवन बित्यो हामी सबैलाई थाहा छ। अब हाम्रो देवराजीहरू उच्च ठाउँमा हुनुहुन्छ, योगेशजी हुनुहुन्छ कि हिँड्नुभयो, लाग्नुभयो होला नि। अब लडिदिनु पर्यो के, इतिहासको समीक्षा गरिदिनु पर्यो, इतिहासको मूल्याङ्कन गरिदिनु पर्यो। न्याय भइराखेको छैन। शक्ति बस्नेतसँग हिजो भेट भएको थियो, एनके प्रसाई यहाँ हुनुहुन्छ, कति गौरव लाग्थ्यो त हामीलाई एनके प्रसाई भनेपछि ताप्लेजुङ जिल्लामा। म त मोतीमा पढेको उहाँलाई देखाएको थिएन, मैले धेरै पछि देखेँ। कत्रो प्रतिष्ठा थियो त एनके प्रसाईको, तर उहाँलाई पनि देखिरहेको छौँ हामी। लोकतन्त्र भनेको जीवन पद्धति हो भन्ने छ। लोकतन्त्र भनेको दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता हो भन्ने अभ्यास दिन खोजियो यहाँ, त्यो झुट हो, त्यो ठगी हो। त्यो लोकतन्त्र भनेको जीवन पद्धति हो जसले प्रतिभाहरूलाई हेर्छ, जसले समाजलाई उठाउँछ, जसले समाजमाथि गौरव गर्न सक्छ। That is democracy. त्यसमा हामीहरू चुक्दै गयौँ, हामीहरू छुट्दै गयौँ। त्यसकारण मैले दलितको बारेमा एउटा भूपाल सेन्दाङ हुनुहुन्छ, भूपाल सेन्दाङले मुन्दुमको बारेमा लेख्नुभयो। त्यो लेख्ने क्रममा उहाँले यो फक्ताङलुङको, जुन लिम्बू भाषाको हो, फक्ताङलुङ भन्ने, वास्तवमा त्यो मलाई पनि थाहा थिएन। फक्ताङ भनेको यो काँध, लुङ भनेको ढुङ्गाको पर्वत, ढुङ्गाको पर्वत नै फक्ताङलुङ हो। अब हामीले यसलाई के भन्यौँ? फक्ताङलुङको नाम अहिले के छ हजुर? कुम्भकर्ण। विजय थेबेको जुन मैले अन्तर्वार्ताको कुरा अघि गरेको थिएँ, त्यसको र यसको बिचमा सम्बन्ध छ। कञ्चनजङ्घाको नाम पनि त्यो होइन। कञ्चनजङ्घाको नेपाली शब्दकोशमा मिसइन्टरप्रिटेसन छ। कञ्चनजङ्घा कसैले सोध्यो राष्ट्रकवि माधव घिमिरेलाई, कविजी यो कञ्चनजङ्घा भनेको के हो? कञ्चन भनेको एकदम चङ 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 बग्ने, जङ्घा भनेको जाँग जस्तो भएको हुनाले कञ्चनजङ्घा भएको भनेर ठोकिदिनु भयो कविजीले। अब यहाँ मैले याङ्किला दिदीलाई सोधेँ भने भनिदिन सक्नुहुन्छ कि कञ्चनजङ्घाको लोकल नाम के हो भनेर भन्नु सक्नुहुन्छ दिदी? सक्नुहुन्छ? काञ्चनचोङ्गा। यो कञ्चन र जाँगसँग यसको रिलेसन नै छैन। जाँग जाँग जङ्घाको जाँग भनेको कुन चाहिँ हो? त्यसकारण हामीले इतिहास बनाउँदै गर्दा, जित्दै गर्दा, हार्दै गर्दा आफ्नो कुरालाई नै नामेट गर्दै जाने हो भने त्यो हाम्रो बहादुरी हुँदैन। तर अब मलाई नै एउटै भाषा एउटै भेषको संस्कारबाट डेभलप भएको मान्छे थिएँ, ए यो साम्प्रदायिकता हो भन्ने लाग्थ्यो मलाई नै। लामो समय त सम्म त जनजाति, आदिवासी, मधेसी, दलित महिलाहरूले सबभन्दा ठुलो हाम्रो विरोधी नै यो सुरेन्द्र केसी हो भन्थे। ए बाबा जाने कि त्यही थियो त गर्ने के भने नि, जाने कि त्यही थियो। मैले महिलालाई हेप्नुपर्छ, जनजातिले आफ्नो पहिचानको कुरा गर्यो भने त्यो मुलुक भाँड्ने कुरा हो। यो स्कुल अफ थटबाट हामी डेभलप भयौँ नि त। तर त्यो ठिक रहेनछ। सबैसँग आफ्ना भावना रहेछन्, सबैले आफ्नो अस्तित्व खोजेको रहेछ, त्यसको समष्टि नै नेपाल राष्ट्र हो नि त। यो नोहाउ थिएन हामीलाई अघि। त्यो भएको हुनाले ती कुराहरूलाई पनि जोडेर जुन यो मुन्दुमको बारेमा आयो, यो रेजिना गौतम भन्ने चाहिँ एकजना बहिनीको फोन आइरहन्थ्यो मलाई, यही आर्टिकलको लागि रहेछ भनेर मैले यो पढ्दा थाहा पाएँ। त्यो पनि मलाई राम्रो मध्ये लागेको थियो। म अब लामो समय लिन्न किनभने सम्मानज्यूको समय पनि अलिकति थोरै छ, हामीले जबरजस्ती समय तानिरहेछौँ। मै पनि दुई तिनवटा कार्यक्रममा अझै पनि छु। डाक्टर गजानन्द अग्रवालको कुरा अघि पनि आयो। यो चाहिँ इन्ट्रेस्टिङ कुरा भनेको छ टङ्कले कि वास्तवमा ताप्लेजुङमा पहिलो पिएचडी गर्ने को हो भनेर।
गजानन्दै अग्रवाल भए पनि त्यो हाम्रो लागि गौरवको कुरा हुन्छ। उहाँले रसियाबाट पिएचडी गर्नुभएको, इकोनोमिक्सको प्रोफेसर हो र उहाँ ताप्लेजुङबाट डेभलप हुनुभएको थियो, पछि धरान हुँदै काठमाडौँ आउनुभयो। अहिले त के हुनुहुन्छ थाहा छैन मलाई। लगायतका आर्टिकलहरू यहाँ आए। अब धेरै आर्टिकलहरू यहाँ छन्, सबैमाथि त म न्याय गर्न सक्दिनँ। यो बालचन्द्र आङबोआङ र भगिराजले ताप्लेजुङको प्रशासनिक एकजना यो आसामबाट आएको के हजुर भक्तबहादुर गुरुङ, उहाँ अहिले उतै हुनुहुन्छ। कसरी आर्टिकल जोडियो यो चाहिँ फेरि कसरी जोडियो यो आर्टिकल? हजुर यो एकदमै उहाँले एकदमै राम्रो, उहाँले ताप्लेजुङको जुन भुँडे जङ्गलको पनि के के भन्थे हामी पढ्दाखेरि पनि त्यो कुरा हो। र यो ताप्लेजुङको जो प्रशासनिक एउटा इतिहासको बारेमा टङ्कले खिचेको अतिरिक्त यो बालकृष्णको जो लेखन आएको छ, अहिले पनि हामीलाई यो अमिनी भनेको के हो, हाम्रो धनकुटा रिलेसन के हो, टङ्कले जुन यो ल्याएको चाहिँ तेह्रथुम र ताप्लेजुङको भागलाई उचाल पछार गर्ने, त्यहाँभित्र राजनीति पस्ने जुन श्रृङ्खला लिएर आएको छ, म्याङलुङको नजिकको भाग ताप्लेजुङमा जोडिने भनेको त अनौठो हो नि त। ती सबै कुराहरूलाई यसमा ल्याएकोबाट चाहिँ यसको मैले निकाल्न खोजेको निष्कर्ष चाहिँ के हो भने एउटा राम्रो प्राज्ञिक सामग्री यो हुन पुगेको छ, जसले भोलि इतिहासको बारेमा अनुसन्धान गर्छ, त्यसको लागि यो आधार पुस्तक हुन सक्छ भन्नेमा मलाई पूर्णतः विश्वास छ। यस्तो राम्रो काम गरेकोमा फेरि एकपल्ट, किनभने यसमा 6, 7, 8वटा जति त टङ्ककै सामग्रीहरू छन्, झन्डै 207 पेज चाहिँ यसमा टङ्कका मात्रै छन्। यिनलाई मात्रै एउटा किताब बनाउने हो भने पनि भोलि अर्को सामग्री पनि हुने जस्तो म देख्छु र यसलाई विस्तार पनि गर्न सकिन्छ। त्यसकारण तर यसको खुबी के छ भनेदेखि साह्रै गहिरोसँग यसमा चाहिँ काम गरिएको छ। भाषिक मलाई अचम्म लागेको चाहिँ एउटा प्रुफ मिस्टेक पनि मैले यसमा देखिनँ। यति राम्रो सामग्री दिन सकेकोमा मलाई प्रसन्नता भएको हुनाले म उहाँलाई र ताप्लेजुङ सरोकार केन्द्रलाई बधाई भन्न चाहन्छु। र अन्तिम मेरो शब्द चाहिँ म के भन्न चाहन्छु भने यसमा ओम ओझा, इन्द्र केसी, प्रहलाद परसाई, डाक्टर रणबहादुर थापा, डाक्टर सन्दुक रुइत, देवराज घिमिरे आफै, टङ्क कार्की, रविमान रम्जेल, तामला उक्याप र याङ्किला दिदी, यतिका लेखहरू यसमा समावेश नहुनु चाहिँ यो उहाँहरूको लागि पनि घाटा जस्तो लाग्छ, हामीलाई पनि यसले घाटा भयो, किनभने उहाँहरूसँग गहिरा अनुभवहरू थिए, गहिरा ज्ञानहरू थिए। दिदी त पर्यटन अघि हाम्रो रेजिना होइन, के नाम थियो, रेजिना होइन बहिनीको, श्रद्धाले अघि पर्यटनको कुरा गरिरहनु भएको छ। दिदी आफै पर्यटन व्यवसायी हुनुहुन्छ, त्यो पनि सफल पर्यटन व्यवसायी, मुलुकको मन्त्री हुनुभएको छ, उद्यमी हुनुहुन्छ। दिदीलाई देख्दाखेरि कस्तो श्रद्धा लाग्छ। डाक्टर सन्दुक रुइतको अघि कुरा हामीले गऱ्यौँ, त्यस्ता त्यस्ता प्रतिभाहरू जन्माउने जिल्ला, त्यस्ता त्यस्ता प्रतिभाहरूसँग भएको ज्ञान भोलिको लागि हामीले छोडेर जान सक्यौँ भनेदेखि वास्तवमा मान्छेको मानव सभ्यताको सबैभन्दा ठुलो गरिमा भनेकै यो ज्ञान भोलिको पिँढीलाई हस्तान्तरण गरेर जाने भन्ने कुरा हो। मैले हिजो एउटा भिडियो देखेको थिएँ, राणाहरूको लागि चढ्ने गाडी लिएर आउने नेपालीहरू, झुत्रा झाम्रा नेपालीहरू, त्यस्तै झुत्रा झाम्रो अवस्थाबाट हाम्रा पूर्वजहरूले यो देश जोडेको होला भन्ने कुरा पक्कै छ। पूर्वजहरूले खाई नखाई यो देश जोड्ने, अनि हामीहरू चाहिँ यो देश छोड्न गर्व गर्ने हो भने पूर्वजहरूले हाम्रा लागि गरेको त्यागकै के अर्थ भयो र? यो त निर्धन अशिक्षित बाबु जसले छोराले आफूलाई बुढेसकालमा सहारा देला भनेर डाक्टर सन्दुक रुइत, डाक्टर सुरेन्द्र केसी बनायो, तर तिनका आमा बाबुहरू वृद्धाश्रममा पुगे। ठ्याक्कै आजको पिँढीले त्यही काम गरिराखेको छ। त्यो नगरोस्, त्यसको लागि यो सामग्रीले झकझक्याउने काम गरोस् भन्ने अपेक्षाका साथ मौका दिएकोमा, मेरो विचार सुनिदिएकोमा पनि, फेरि यहाँ त सुनाउन पनि गाह्रो छ, सजिलो छैन। धन्यवाद दिन चाहन्छु। नमस्ते।